नमस्कार।
नमस्ते मधुजी, नमस्ते। Please please have seat.
नमस्कार तपाईँलाई र तपाईँलाई आजको कार्यक्रममा स्वागत पनि छ है।
नमस्कार। हस्, धन्यवाद।
पहिला सानोमा आफ्नो बारेमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न।
म मधुप्रसाद अर्याल, बुटवल 17 वडा नम्बर 17 निवासी र म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रुपन्देही क्षेत्र नम्बर 3 क्षेत्र समिति सभापति। खास गरी म अलि लामो समय शिक्षाको क्षेत्रमा काम गरेँ र पछिल्लो समयमा मैले समाजमा एउटा केही विद्यमान परिस्थिति अलिकति बिग्रिएको अवस्थामा हामीले आफूले बुझेको ज्ञान, सिप, समयलाई समाजलाई दिउँ भन्ने हेतुले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर लागेको छु।
धन्यवाद। तपाईँले पहिला त यो यसमा उम्मेदवारी दिनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले विश्वास गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद हाम्रो तर्फबाट। तपाईँले यो उम्मेदवारी दिइराख्दाखेरि चाहिँ तपाईँको लक्ष्य चाहिँ के हो?
खास गरी यो उम्मेदवारी दिँदै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिमा केही काम गर्न सक्छु भन्ने हेतुले राजनीतिमा प्रवेश गरेको हो। यो अलिकति सक्रिय राजनीतिमा भन्नु पर्यो। त्यस कारणले राजनीतिमा आइसकेपछि कुन परिस्थिति आउँछ भन्ने त्यो थाहा हुँदैन। बिचमा अहिलेको स्वर्गीय माननीय दीपक बोहराजीको चाहिँ निधन भइसकेपछिको नयाँ परिस्थिति यहाँ रुपन्देही 3 मा सिर्जना भयो र मैले आफूले एउटा राष्ट्रिय राजनीतिको उत्कण्ठालाई लिएर हिँडेको हिसाबले पनि मैले क्षेत्र नम्बर 3 बाट उम्मेदवारीको लागि मैले चाहिँ उम्मेदवारी दिएको हो। यसमा मैले खास गरी 3 नम्बर क्षेत्रमा देखिएको जुन किसिमको समस्या छ, सामाजिक समस्या, एउटा चाहिँ नि आर्थिक समस्या छ, यसमा राजनीतिक समस्याहरू पनि छन् र यस्ता विविध समस्याहरू एक किसिमले भन्ने हो भने सम्पूर्ण नेपाललाई नै प्रतिनिधित्व गर्ने खालका यी समस्याहरू यहाँ छन् भने यसमा कुशल नेतृत्वको अभाव पनि मैले पहिलेदेखि महसुस गरिरहेको हो। त्यसकारणले यसलाई एउटा राम्रो नेतृत्व दिन सक्छु र क्षेत्र नम्बर 3 लाई मैले एउटा मोडल बनाएर जान सक्छु भन्ने हिसाबले पनि मैले यहाँको लागि उम्मेदवारी दिन चाहेको हो।
धन्यवाद। तपाईँले अब उम्मेदवारी त दिइराख्नु भएको छ र यो चुनावमा भाग लिनुपर्ने कुरा आयो। यसमा निर्वाचन आयोगको मूलभूत नियमहरू यो चुनाव सम्बन्धी केही थाहा छ सर्टमा?
निर्वाचन आयोगले अहिले उम्मेदवारी को लागि अब निर्वाचनको लागि जुन घोषणा गर्यो त्यसपछि केही विधिहरू पनि सार्वजनिक गरिसकेको छ। जस्तो कि अहिले हामीले धेरै पब्लिकहरूले पनि भन्नुहुन्छ हाम्रो नामहरू चाहिँ दर्ता भइसकेका थिएन, ती सबै चिजहरू रोकेर एउटा आचार संहिता लगाइसकेको छ र निर्वाचन कार्तिक 17 को लागि तोकिसकेपछि दलहरूले आफ्नो एउटा तयारी गर्ने क्रम नै छ र आयोगको एउटा आचार संहिता चाहिँ लागिसकेको बेहोरा म जानकारी गराउँछु।
अरू केही थप्न चाहनुहुन्छ?
अरू ठिकै छ।
अर्को चाहिँ अब केही सोधौँ एउटा के है?
हुन्छ, मजाले मजाले।
तपाईँको चाहिँ अब मलाई लागेको चाहिँ तपाईँको चाहिँ तपाईँले अब सपोज तपाईँ सेलेक्ट भयो तपाईँको होइन, अब के हुन्छ पछि थाहा हुन्छ, तपाईँले केही डेफिनेट योजना केही बनाउनु भएको छ त्यसको लागि, चुनावको लागि?
छ, मैले यसको लागि कार्ययोजना बनाएको छु। खास गरी हामीले ब्लु प्रिन्टको हिसाबले नै क्षेत्र नम्बर 3 लाई मैले कसरी अगाडि बढाउन सक्छु भनेर मैले यसको मेजर टपिकहरूमा जानु पर्दाखेरि विशेष गरी रुपन्देही 3 को सवालमा एउटा एयरपोर्टको जुन अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जुन आजको अवस्था छ त्यो एउटा ठुलो समस्याको रूपमा देखिरहेको छ र यसलाई सञ्चालनमा ल्याउनु पर्ने अत्यन्त ठुलो जरुरी छ। किनभने यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई आधार मानेर धेरैजनाले यसमा चाहिँ नि अपेक्षा पनि गर्नुभएको छ र ठुलो लगानी पनि गरिसक्नु भएको छ र विविध कारणले गर्दाखेरि यो अगाडि बढ्न सकेको छैन। एउटा पार्ट यता छ। अर्को पार्ट भनेको रुपन्देही 3 आफैमा एउटा चाहिँ आध्यात्मिक एउटा टुरिज्मको हिसाबले पनि धेरै सम्भावना बोकेको ठाउँ हो। त्यसकारणले यो स्पिरिचुअल टुरिज्मलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने पार्टमा पनि हामीले यसको धेरै सम्भावना देखिरहेका छौँ। अर्को पार्टमा के छ भने यो आफैमा एउटा ग्रामीण भेगले अलि बढी भरिएको सिद्धार्थनगर पालिका बाहेकको अरू ठाउँ प्रायःजसो ग्रामीण भेग नै छ र यसमा ग्रामीण भेगको एउटा साझा पहिचान भनेको कृषि नै हो र कृषिलाई अलिकति आधुनिकीकरण गर्नुपर्ने र कृषिमा जुन आबद्ध भएर किसानहरूले जुन दुःख पाइराख्नु भएको छ त्यसलाई एउटा चाहिँ दीर्घकालीन समाधानमा जानुपर्ने एकदमै टटकारो अवस्था छ। त्यसै गरेर यो क्षेत्रमा तिनाउ र दानव नदी जस्ता ठुला ठुला प्राकृतिक स्रोतले भरिएका तर आजसम्म त्यसलाई गलत तरिकाले दोहन गरिराखिएको, पक्कै पनि नदी उपज चिजहरूको हार्भेस्टिङ गर्नु जरुरी छ, तर त्यसलाई एउटा दायरामा राखेर त्यसलाई एउटा पद्धतिमा राखेर गरियो भने एकातिर प्राकृतिक जीवन तिनाउको आफ्नै प्राकृतिक जीवन छ भने दानव नदीको आफ्नै प्राकृतिक जीवन त्यसलाई पनि बचाइराख्ने र मानव जीवनसँगको त्यसको सम्बन्धलाई पनि प्रष्ट पारेर अगाडि लैजाने र एकअर्कामा घुलनशीलता र एकअर्कामा प्रकृति र मानवको जुन एउटा सदियौँदेखिको सम्बन्धलाई स्थापित गर्नको लागि मैले एउटा तिनाउ सभ्यता भनेर पनि मैले आफ्नै केही एउटा भिजन राखेको छु। र अरू कुराहरू आइटीको सेक्टरमा पनि हामीले धेरै काम गर्न सक्छौँ। यहाँको युवाहरू छन्।
तपाईँले राजनीतिक मुद्दाहरू तपाईँले बनाइराख्नु भएको छ, त्यसको आधारमा तपाईँले गर्नुहुन्छ भन्ने कुरा।
हजुर हो।
अब लास्टमा तपाईँले चाहिँ अब यो एउटा सांसदको पदको लागि पनि लडिराखेको हो, तपाईँको विचारमा चाहिँ सर्टमा, एकदम सर्टमा भन्नुहोला, सांसदको चाहिँ भूमिकालाई तपाईँले कसरी हेर्नुहुन्छ र तपाईँले के चुनौतीहरू आउन सक्छन् भन्ने केही अध्ययन गर्नुभएको छ कि अहिले?
पक्कै पनि संसदीय अभ्यासको थालनी गर्दै गर्दाखेरि एउटा सांसदले गर्नुपर्ने काम भनेको एउटा विधायकको रूपमा कस्तो खालको कानुन हाम्रो जस्तो नेपाल जस्तो समाजमा कस्तो किसिमको कानुनहरू चाहिने हो र विशेष गरी आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दाखेरि कस्ता चिजहरू सैद्धान्तिक हिसाबले छुटेका छन् र ती चिजहरूलाई कसरी अगाडि लान सकिन्छ, एउटा नीति विधि बनाउने विषयमा देशको मूल कानुन लगायतका कुराहरूलाई हामीले कसरी हेर्न सकिन्छ ताकि ती जनताहरू जसले कानुनको कारणले गर्दाखेरि या विधेयकको कारणले गर्दाखेरि या नीति नियमको कारणले गर्दाखेरि उनीहरूले आफूलाई चाहिँ अगाडि ल्याउन सकिरहेका छैनन्, उनीहरूको न्यायको लागि मैले चाहिँ यो यात्रा सुरु गरेको हो। त्यसै गरेर म आफूलाई फेरि अर्को हिसाबले राष्ट्रिय राजनीतिको हिसाबले पनि कस्तो लाग्छ भने नेपाल बहुभाषिक, बहु सांस्कृतिक, बहु प्राकृतिक हिसाबले पनि धेरै डाइभर्सिटी भएको देश भएको हुनाले पनि यसमा अरू ट्रेडिसनल किसिमका जुन विधि विधानहरू लगाएर एउटा चाहिँ राज्य सञ्चालन गर्ने एउटा कोसिस गरियो, त्यसले चाहिँ यहाँ भइराखेको छैन भने अब एउटा खालको नयाँ ढङ्गले सोच्नुपर्ने र यसलाई नयाँ ढङ्गले जानुपर्ने नीतिगत हिसाबले पनि मैले त्यो देख्छु। त्यस कारणले पनि राष्ट्रिय राजनीतिलाई पनि केही योगदान दिन सक्छु भन्ने हिसाबले मेरो यो यात्रा अगाडि बढाउन खोजेको।
धन्यवाद। अन्तमा म एकदम सर्टमा भन्न चाहन्छु, तपाईँले चाहिँ अब यो छनौट प्रक्रिया तपाईँलाई कस्तो लाग्यो एक लाइनमा भन्नुहोला, र तपाईँले चाहिँ केही गरी तपाईँले यो टिकट पाएन भने तपाईँले चाहिँ तपाईँको प्रतिक्रिया के हुन्छ र यस्तो पार्टीमा यस्तो अवस्थामा तपाईँले पार्टीलाई चुनाव जिताउन चाहिँ के योगदान गर्न सक्नुहुन्छ भन्ने?
एक्ज्याक्टली। पहिलो कुरा त छनौट प्रक्रिया साह्रै वैज्ञानिक, वस्तुनिष्ठ र यस अझै बढी भनौँ भने ट्रान्सपरेन्ट छ। यो सुरुकै दिनदेखि मलाई यो कुरा एकदमै मन परिरहेको छ। दोस्रो पार्टमा यो चुनाव प्रक्रियामा आइसकेपछि पहिलो हुनु, दोस्रो हुनु वा नौौँ हुनुमा यति ठुलो ग्लानी म त्यो राख्दिनँ, किनभने दोस्रो हुने व्यक्तिले के महसुस गरोस् भने पहिलो हुने व्यक्तिसँग केही थप विशेषताहरू थिए, म यो विश्वास गर्दछु। र म चाहिँ के प्रस्ताव गर्न चाहन्छु भने दोस्रो हुने व्यक्तिले पहिलो हुने व्यक्तिलाई निर्वाचन आयोगसम्म लगेर उसले चाहिँ प्रस्तावक बनोस् भन्ने मेरो चाहिँ कामना छ।
Thank you.
यो अब चुनाव हो, स्वाभाविक रूपमा पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि आफ्नो उम्मेदवारले चुनाव जितोस् भन्ने चाहना स्वाभाविक रूपमा पार्टीको हुनु स्वाभाविक नै हो।
तपाईँ नै उम्मेदवार भएको खण्डमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्छ भन्ने आधार के हो?
यसमा म नै उम्मेदवार हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्छ भनेर एकै शब्दमा त म भन्न सक्दिनँ, तर यसका केही फ्रेगमेन्ट्सहरूमा म जान चाहन्छु। विशेष गरी मैले पार्टी सङ्गठनमा आबद्ध भएर जुन किसिमले खेत खलियान, टोल मोहल्ला म घुमेको छु, किसान दाजुभाइहरूसँग डुलेको छु, उद्योगीहरूसँग म गएर कुरा गरेको छु, सङ्गठन निर्माणको क्रममा उहाँहरूसँग जुन किसिमको एउटा एन्टिमेसी बनेको छ, पहिचान बनेको छ, परिचय बनेको छ, त्यो चिजले गर्दाखेरि मलाई लाग्छ एउटा परिचित अनुहार देख्दाखेरि गाउँको ती तमाम दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले तपाईँले टिकट पाउँदाखेरि हाम्रो सहयोग रहन्छ भन्ने कुरालाई मैले फेरि हिजो यसो भन्नुभएको थियो भन्न जान्छु, म यो लाग्छ। त्यस कारणले गर्दाखेरि फिल्डले मलाई अलि बढी चिनेको कारणले त्यसमा पक्कै पनि मेरो भोट चाहिँ अलि बढी आउला र राष्ट्रिय स्वतन्त्र पार्टीको विजय सुनिश्चित गर्न सजिलो होला भन्ने मैले ठान्दछु।
चुनावसँग आर्थिक कुरा पनि जोडिएको हुन्छ। चुनाव भनेपछि केही न केही खर्च त भइ नै हाल्छ। त्यसलाई कसरी सोचिराख्नु भएको छ, खर्च कसरी जुटाउला भन्ने सोचिराख्नु भएको छ, के छ अहिलेको त्यो विषयमा कतिको त्यसले कतिको चिन्ता पारेको छ?
ओके, चुनावको कुरा आइसकेपछि एउटा विधिमा बसेर निर्वाचन आयोगले तोकेको मापदण्डभित्र बसेर मैले यसमा सचेत छु र मैले यसको लागि आफूले गरिराखेको काम पेसाहरू को एउटा तयारी र घरमा भएको मेरो सल्लाह अनुसार म त्यसको लागि तयारी छु।
सबै खर्च आफै आफ्नै व्यक्तिगत हो कि तपाईँले अरू ढङ्गले फन्डरेज गर्ने पनि सोचिरहनु भएको?
पक्कै पनि व्यक्तिगत रूपले सबै नहोला, फन्ड रेज पनि गर्नुपर्छ, किनभने फन्ड रेजलाई अलि एउटा पारदर्शी तरिकाले हामी गर्नुपर्छ भन्ने लाग्छ र यसलाई मैले आफूले हिजो लाखौँ जनताले हामीलाई हस्ताक्षर अभियानमा जसरी चाहिँ सहयोग गर्नुभएको छ, एउटा हस्ताक्षर गरेर हामीलाई जुन किसिमको एउटा आत्मबल दिनुभएको छ, मैले उहाँहरूसँग 1 रुपियाँ मात्रै मागेँ भने पनि एउटा हस्ताक्षर गर्नुभएको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ त्यो गर्दाखेरि पनि राम्रोसँग यसलाई चाहिँ सेटल गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब धेरै चुनावमा स्थापित दलहरूले करोडौँ खर्च गरे भन्ने कुरा सुनिन्छ अनौपचारिक रूपमा, यहाँ पनि त्यही कुराहरू सुनिराखिएको छ। दसौँ करोड रुपियाँसम्म खर्च गर्ने भन्नेसम्म सुनिएको छ होइन। अब त्यस्तो रिसोर्सफुल क्यान्डिडेट्सहरू हुन सक्ने सम्भावना स्वाभाविकै हो। कसरी प्रतिस्पर्धा गर्न सक्छु जस्तो लाग्छ?
यही व्यथितिकै कारणले नै म वास्तवमा यो राजनीतिको यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारासँग मेरो विचारधारा मिलेको हो कि चुनाव खर्चिलो, भड्किलो र अस्वाभाविक भयो भन्ने कुरालाई लिएर। त्यसकारणले म जसरी पनि चुनाव जित्नुपर्छ भन्नेको विरुद्धमा नै यो पाइला मैले अगाडि सारेको हुनाले यसलाई म जनतासँग प्रत्यक्ष म संवाद गर्नै पर्छ यो विषयमा र हामीले जसरी पनि चुनाव जित्नु हुँदैन। मैले भनेको छु कि हामीले भौतिक चुनाव जित्दै गर्दाखेरि नैतिक हिसाबले पनि हाम्रो नैतिकता पनि हामीले जोगाउनु पर्नेछ, किनभने 82को चुनावले हामी नैतिक जितसहितको भौतिक जित हामीले हासिल गर्नुपर्ने हुनाले एउटा मापदण्डभित्र रहेर चुनाव हो, केही खर्च हुन्छ, तर त्यो भड्किलो या पैसै बाँडेर हुने चिजहरू के छ भने त्यो चुनाव होइन, त्यो सट्टेबाजी हो। त्यस कारणले म त्यो पक्षमा कहिले पनि छैन र आवश्यक खर्च निर्वाचन आयोगले एउटा अनुमानित गरेर दिएको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
चुनावमा आफ्नै चुनावको अनुभवको हिसाबले पनि अन्तिमतिर पुग्नु एउटा यो चाहिँ प्योर हाइपोथेटिकल सिनारियो है, यत्तिकै इमेजिन गर्नुहोस्। मानिलिउँ एकदम तपाईँ उम्मेदवार हुनुभयो, प्रचार प्रसार भयो, अन्तिम अन्तिम अब यो मौन अवधिभन्दा केही दिन अगाडि तपाईँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी एकदम प्रतिस्पर्धात्मक रूपमा अगाडि छ। अब चुनावको जित हार त ठ्याक्कै थाहा हुँदैन नि त, तर एकदम प्रतिस्पर्धामा अगाडि हुनुहुन्छ। कुनै गाउँको कोही मान्छेले आएर मधुजी मसँग 500 भोट छ, 25 लाख चाहिँ चाहियो, त्यो बिना त अब अलिअलि बोझ खुवाउनु पर्यो, यो गर्नु पर्यो, यो गर्नु पर्यो, त्यति चाहिँ खर्च व्यवस्थापन चाहिँ गरिदिनु पर्यो, त्यति नभए त भोटै ल्याउन नसक्ने भयो भनेर भन्यो भने त्यो मान्छेलाई तपाईँ के भन्नुहुन्छ?
मैले मेरो कुरा फेरि दोहोऱ्याउँछु, किनभने हामी यो चुनावमा भोट किनेर चुनाव गर्दैनौँ। यो हाम्रो पार्टीको विधि सिद्धान्तले पनि मिल्दैन र हामी यसको विरुद्धमै आएको हो र यसलाई जहिले जति चाँडो सकिन्छ हामीले यसलाई निराकरण गर्ने विधिमै छौँ भन्ने कुरा नै राख्छु र उहाँसँग मैले साँच्चै नै सरी नै भन्छु।
आफ्नो निर्वाचन क्षेत्रबारे हामीलाई आफ्नो तरिकाले सकारात्मक रूपमा मानौँ नेपालको बारेमा एकदम सरोकार राख्ने क्यालिफोर्नियामा कुनै दोस्रो पुस्ताको नेपाली हुनुहुन्छ, त्यहाँ गएर बस्नुभएको, जसलाई Lumbini or Buddha was born in Nepal भन्ने मात्र थाहा छ, तर रुपन्देही 3 को बारेमा त्यति थाहा छैन। तपाईँले 2 मिनटमा मात्र त्यहाँ भएको जसले नेपाललाई माया गर्छ तर नेपाललाई चिन्न बाँकी छ, उसको रुपन्देही 3 को बारेमा सकारात्मक पिक्चर दिनुहोस् न, होइन? This is beautiful place, beautiful city, you should come here भनेर पोजिटिभ म्यासेज 2 मिनटमा टुङ्ग्याउने गरी।
धन्यवाद। रुपन्देही क्षेत्र नम्बर 3 विभिन्न 7वटा पालिकाहरूको वडाहरू बनेर 36वटा वडा मिलेर बनिरहेको छ। रुपन्देही 3 क्षेत्रमा बिचमा एउटा सुन्दर तिनाउ नदी बहन्छ र अर्को उत्तरतिर दानव नदी बहन्छ र यो सेरोफेरोमा एउटा हरियाली जङ्गल र प्रशस्त खेतहरू र केही सामान्य उद्योग धन्दाहरू चलेका छन् र यसमा एउटा ठुलो सहरको रूपमा सिद्धार्थनगर र अरू साना सहरहरू रहेका छन्। खास गरी बाहिरबाट हेर्दाखेरि त्यहाँ के होला र कि त बुटवललाई या भैरवालाई या लुम्बिनीलाई चिनिराखेको मान्छेलाई यो क्षेत्र नम्बर 3 रूपन्देहीको मध्यबिन्दुमा पर्छ र मध्यबिन्दुमा पर्दै गर्दाखेरि यसले एउटा धेरै सम्भावनाहरू पनि बोकिरहेको छ र यो ठाउँमा धेरै समस्याहरू मात्र छैनन्, यो ठाउँमा असङ्ख्य सम्भावनाहरू पनि छन् र ती सम्भावनाहरू एक्सप्लोर गर्नको लागि, ती सम्भावनाहरूलाई एउटा वास्तविक एउटा चाहिँ धरातलमा ल्याउनको लागि मलाई लाग्छ यहाँका
ल, मैले 1 मिनट भयो, 1 मिनटमा रोकेँ र अर्को एउटा कन्डिसन थपेँ।
प्रविधिहरू मात्र छैन। हजुर हजुर,
Imagine that person doesn't understand Nepali.
Okay.
So you need to explain that in English.
Well, the Rupandehi constituency 3 is the one of the beautiful and naturally beauty landmark that exists in the between of Rupandehi district. So you have so many good lands here, and the Tinau River and Danab River is located, and you have very fertile land, and people are very kind and generous. So we have so many problems, although we can have very good opportunities we can explore. So I would like to explain the Rupandehi 3 is highly possible a place where we can do many of the national projects. Thank you.
Okay, thank you भाइ। मैले टाइम राखेकोले गर्दा अल टुगेदर मेरो पार्ट म 5 मिनटमा सघाउन चाहन्छु। मलाई अर्को कुरा तपाईँसँग बुझ्न मन लागेको, यो नेपालमा चाहिँ राजनीतिक रूपमा हामी एकअर्का सह अस्तित्वको अभ्यास भन्छ नि, त्यो एकदम कमजोर छ। राजनीतिक रूपमा सह अस्तित्वको अभ्यास जुन हाम्रो पार्टीले जलेश्वर बैठकबाट पनि हामीले सह अस्तित्वको अभ्यास हाम्रो राजनीतिक व्यवहार हो भनेर सामाजिक, राजनीतिक, धार्मिक सबै रूपमा हामीले त्यो अवलम्बन गर्ने भनेर भनेको छौँ।
तर हामी सदनमा हेर्दै गर्दा, समाजमा हेर्दै गर्दाखेरि त्यो व्यवहार चाहिँ एकदम कमजोर पाइन्छ। तपाईँले नेपाली राजनीतिमा जुन किसिमको अन्तर्दलीय संवाद छ र त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ? जुन ठिक छ भने यो यसैलाई कसरी नियमित रूपमा निरन्तरता दिने, छैन भने तपाईँले अन्तर्दलीय जुन पोलिटिकल कम्युनिकेसनको पार्टमा पनि सबै पार्टीसँग, किनकि तपाईँ यहाँबाट भोलि निर्वाचित हुनुभएपछि त तपाईँ यहाँको तपाईँलाई भोट दिने नदिने सबैको प्रतिनिधि हो नि, होइन? यहाँ कन्स्टिट्युएन्सी रिप्रेजेन्ट गर्दै गर्दा त्यो बेलामा चाहिँ कसरी हामीले अन्तर्दलीय संवाद, राजनीतिक संवादलाई चाहिँ अझै यदि अहिले भइराखेको अभ्यास पर्याप्त छैन भने त्यसलाई सुधार के के तरिकाले गर्न सकिन्छ? केवल तीन बुँदामा बुँदागत रूपमै भन्नुहोस् न।
अहिले जुन अन्तर्दलीय संवाद छ ज्यादै विकृत अवस्थामा छ, यो सत्य हो। र हामीले एकअर्कालाई स्वीकार्न नसक्ने र आफ्नो इगोको लडाइँ भएर हिँडेको अवस्थामा हामीले जलेश्वर बैठकबाट पारित गरेको बहुलवाद नै यसको सही एउटा उपाय हो भन्ने मलाई लाग्छ। बहुलवादले यो सृष्टिको सिर्जना एकै तत्त्वबाट भएको होइन, बहुल तत्त्वबाट भएको हो र एकले अर्काको अस्तित्वलाई स्वीकार्नलाई हामीलाई सैद्धान्तिक हिसाबले चाहिँ नि डोर्याउँछ। त्यसकारणले बहुलवाद वास्तवमा एउटा मध्यमार्गीवाद पनि हो, जो बुद्धले पनि एउटा मध्यमार्गलाई अगाडि सार्नुभएको थियो। म आज लक्की छु होला, लुम्बिनी क्षेत्रमै बसेर मैले यसको बारेमा केही दुई शब्द राख्न पाएँ। र हामीले एकअर्काको आस्थालाई, विचारलाई हामीले स्वीकार गरेर बहुलवादी चरित्र हामीले अगाडि सार्दै जाँदाखेरि नेपाली राजनीतिमा दूषित भएको यो समस्यालाई हल गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। म लास्ट एउटा यस अर नोमा मात्र अर how भन्नेमा पनि अलि थप्नु होला। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रुपन्देही 3 को लागि हुने उपनिर्वाचनमा उम्मेदवारको लागि चयन हुनुभयो भने के यहाँ अवस्थित रहेको सबै दलको जिल्ला स्तरीय नेतृत्वको घरमा गएर हैन मलाई समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस् भनेर त्यो अप्रोचबाट नै आफ्नो घर दैलो सुरु गर्न सक्नुहुन्छ? सकिन्छ। त्यो संवादको वातावरण छ तपाईँहरूबिच? छ। मेरो तर्फबाट यति हो। धन्यवाद।
मधुजी, कस्तो भइरहेछ?
ठिक छ हजुर।
ठिक छ नि हजुर है। मैले पहिलो प्रश्न के गर्न चाहेँ भने आजका दिनमा हजुरहरू 9 जना प्रारम्भिक उम्मेदवारहरू हुनुहुन्छ अनि साउन 7 गतेदेखि 21 गतेको बिचमा अप्लाई गरिसकेपछि तपाईँहरू आफ्नो कन्स्टिट्युन्सीमा पक्कै पनि हुनुहुन्छ होइन? आजका मितिसम्म हजुरहरूले कन्स्टिट्युन्सीमा जाँदै गर्दा आफ्ना शुभचिन्तक पार्टीका सदस्यहरूलाई भेट्दै गर्दाखेरि चाहिँ कहीँ कतै कार्तिक 17 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मै हो भनेर भन्नुभएको छ कि छैन, वा आफूलाई म एकजना प्रारम्भिक उम्मेदवार हो र हामीमध्ये जो भए पनि तपाईँहरूको साथ समर्थन चाहिन्छ, कसरी आफूलाई मार्केटमा कसरी पोर्ट्रे गर्नुभएको छ?
दोस्रो अप्सन हजुरले दिएको दुईवटा मध्ये म दोस्रो अप्सनकै कुराहरूमा अगाडि बढिरहेको छु। म नै हो भन्ने मलाई कुनै अधिकार पनि छैन र मलाई त्यो त्यति धेरै अभिलाषा पनि छैन, किनभने हामी प्रक्रियामा छौँ। म यो प्रक्रियालाई सम्मान गर्छु र यो प्रक्रियालाई सम्मान गर्नु भनेकै मैले आफूलाई त्यसभित्रको एउटा एलिमेन्ट हो भनेर मात्रै बुझ्ने हो। त्यसकारणले साथीहरूसँग जाँदै गर्दाखेरि देखिहाल्नु भएको छ हाम्रो कस्तो राम्रो मित्रता छ। अहिले हामी एकै ठाउँमा 9 जना भेट्दाखेरिको चाहिँ एउटा नयाँ एउटा चाहिँ ऊर्जा र एउटा नयाँ परिचय भइराख्दाखेरि हामी एकदमै आफैमा खुसी पनि छौँ। वास्तवमा धेरै ठाउँ धेरै क्षेत्रबाट आउनुभएको साथीहरू बिचमा छौँ। यसलाई मैले प्रतिस्पर्धाको रूपमा पनि लिएको छैन, प्रक्रियाको रूपमा लिएको छु।
ओके, राजनीति हजुरका लागि सेवा हो कि पेसा, पहिलो कुरा होइन। हामी चाहिँ राजनीतिमा लाग्दै गर्दाखेरि रोजीरोटीको धेरैजना साथीहरूको समस्या हुन्छ होइन। राजनीतिले अर्कै खालको एउटा त्याग माग्छ, तपस्या माग्छ, आफूले गरिरहेका काममा समय दिन पाइँदैन होइन। सो मानिलिउँ कार्तिक 17 गते पछाडि तपाईँ प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित हुनुभयो, सो त्यो कन्टेक्स्टमा तपाईँले आफ्नो घर परिवार चलाउनका लागि, किनकि तपाईँ हाम्रो उमेर भनेको हामी काम गर्दै गर्दाखेरिको उमेर हो नि त। सो त्यो कन्टेक्स्टमा if you become a MP, त्यो लिभिङवाला एलिमेन्टहरूमा सफर हुने चान्सेस कति छ र त्यसको तयारी what do you do for living आजका दिनमा र त्यसलाई ब्यालेन्स गर्ने तपाईँको स्ट्राटेजी अथवा अप्रोच के हो?
सबैभन्दा पहिला मेरो लागि राजनीति पेसा होइन र समाजसेवाको अद्वितीय एउटा चाहिँ नि प्रस्थान बिन्दु हो। किनभने योभन्दा अगाडि मैले विभिन्न फोरमहरूमा बसेर समाजसेवाको मैले आफ्नो प्रयास चाहिँ गरेको छु। रोटरी जस्ता सामाजिक संस्थाहरूमा, अटिजम केयर सोसाइटी लुम्बिनी जस्ता सामाजिक संस्थाहरूमा र आइसेक इन्टरनेसनल जस्ता संस्थाहरूमा बसेर मैले सामाजिक सेवा गरिरहेको छु भने ती एकपक्षीय समाजको एउटा पार्टलाई मात्रै हेर्थेँ भने बहुपक्षीय हिसाबले र एउटा जनताको अर्तनादलाई अलि निर्मूल गर्ने हिसाबले नै लाग्नको लागि राजनीति नै चाहिँदो रहेछ भन्ने कुरालाई मैले महसुस गरेर राजनीतिमा आउँदै गर्दाखेरि म आफूले आफ्नो खुट्टामा उभिने भनिन्छ नेपाली एउटा संस्कृतिमा, त्यसकारणले आफूले आफ्नो केही व्यवसायहरू जसलाई मैले एउटा व्यवस्था मिलाएर आउँदै गर्दाखेरि मेरो व्यवसायबाट मलाई मेरो परिवार र मलाई आफूलाई भर्थेक हुने भइसकेको कारणले, म आफ्नो खुट्टामा उभिएको कारणले राजनीतिमा आएको हुनाले राजनीति मेरो लागि शुद्ध समाजसेवा हो।
मैले यो किन पनि सोधिरहेको छु भने सचिवालयले यो हामी चारजनालाई यो ठुलो क्यान्डिडेट बेन्चको जिम्मेवारी दिँदै गर्दाखेरि आज हामी रुपन्देही 3मा छौँ होइन। हामीले शिशिरजी, मनिषजी अथवा चन्दा म्याम हामीले यहाँ बोलाउने प्रक्रियामा कसैले पनि हामीलाई कहिले पनि के सोध्नुहुन्न भन्दाखेरि मेरो टिकट पार्टीले काटिदिन्छ कि काटिदिँदैन, म कहाँ बस्ने हो कहिले पनि सोध्नुहुन्न होइन।
अवश्य
उहाँहरूले कहिले आउने भनेर सोध्नुहुन्छ। पार्टीले खटाएका जति पनि कामहरू हुन्छ त्यो कामहरूमा उहाँहरूले फन्डिङको कुरा कहिले पनि गर्नुहुन्न होइन। सो अघिको प्रश्न चाहिँ के हो भन्दाखेरि राजनीतिको यात्रा त लामो छ अनि यो राजनीतिमा यता एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्छ, एज एमपीका रूपमा कति कामहरू गर्नुपर्छ। सो म के निश्चिन्त हुन सक्छु कि मधु अर्याल भन्ने व्यक्ति एमपी बन्दै गर्दा अथवा पार्टीमा लाग्दै गर्दाखेरि उसको फाइनेन्सियल एलिमेन्टको बर्डन पार्टीले टाइमिङका लागि लिनु पर्दैन भन्ने पार्टमा हामी ढुक्क हुन सक्छौँ?
सक्छौँ।
ओके, अनि
सक्छौँ। मैले यसलाई फर्दर के भन्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ?
होइन ठिक छ, पर्दैन, अघिकै कुराले जोडिन्छ। अनि एउटा बहस यो प्रतिनिधि सभा सदस्य भइसकेपछि बढी एफर्ट चाहिँ प्रतिनिधि सभा सदस्यका रूपमा काममा इन्गेज हुँदै गर्दाखेरि चाहिँ पार्टीको जुन त्यो कोर पार्टीवाला जुन वर्क हुन्छ नि त्यो वर्कमा टाइम छुट्याउन एकदम गाह्रो हुन्छ कि, अनि पार्टीले त्यो डिमान्ड पनि कहिलेकाहीँ गरिदिन्छ। सो पार्टी भर्सेस एमपीवाला पार्टीकै एउटा संरचनाका कामहरू पनि गर्नुपर्छ, त्यो कहिलेकाहीँ गर्दै गर्दाखेरि फेरि एमपीवाला एलिमेन्ट छुटी पनि रहेको हुन्छ होइन। सो त्यसलाई एकदमै पेचिलो चिज हो कि हामी एज अ पार्टीका रूपमा संसदमा दरिलो आवाज उठोस् भन्ने पनि चाहन्छौँ, तर सँगसँगै हुन्छ नि कहिलेकाहीँ जुम्ला जानु पर्ला, कहिलेकाहीँ मुगु जानु पर्ला, कहिलेकाहीँ धनकुटा जानु पर्ला। सो त्यो ब्यालेन्स गर्ने कन्टेक्स्टमा तपाईँका लागि एमपी भइसकेपछि एमपीको जिम्मेवारी चाहिँ सबैभन्दा सर्वोपरि हुन्छ वा पार्टीले खटाएको गतिविधिहरूलाई पनि तपाईँ उत्तिकै भ्यालु दिनुहुन्छ?
म मध्य मार्गमा जान्छु।
मध्यमार्गमा।
खास गरी एमपीको रूपमा काम त गर्नै पर्छ, किनभने त्यही काम गर्नको लागि गएको, त्यो गरिएन भने पक्कै पनि एउटा ठुलो समूहलाई त्यसले नोक्सान गर्छ। तर पार्टी जोगिएन भने हाम्रा मुद्दाहरू पनि त्यतिकै हराउँछन् नि त। त्यसकारण पार्टीलाई पनि जोगाउनुपर्छ र त्यसको लागि नै पूर्ण रूपले तयार भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अनि एउटा कुनै जर्नलिस्टले चाहिँ तपाईँको कुनै भनाइलाई चाहिँ पब्लिक डोमेनमा मिसकोट गरिदियो होइन, त्यो मिसकोट गरिसकेपछि तपाईँले त्यो मिसकोट भएको एलिमेन्टलाई चाहिँ राइट ट्र्याकमा ल्याउनका लागि के के कुराहरू गर्नुहुन्छ?
सबैभन्दा पहिला त मैले त्यो पत्रिका या सम्पादकसँग म संवाद गर्छु र त्यो चिज सकेसम्म त्यहीँबाट नै समाधान हुन सक्ला र अरू नियतवश त्यसमा मैले उपाय भेटिनँ भने त्यसपछि मैले कानुनी एउटा उपचार खोजेर अगाडि बढ्छु।
अब अघि शिशिर सरले, मनिष सर सबैजनाले चाहिँ अब चुनावमा अलिअलि खर्च त हुन्छ भनेर भन्नु पनि भएको छ होइन। जस्तो एउटा अब लगभग हामी अबको 2-2.5 महिना जति हाम्रो चुनावी क्याम्पेन हो नि त, कार्तिक 17 यदि डेट बनाउँदै गर्दाखेरि तपाईँका लागि एउटा कुनै चुनावी क्याम्पेनमा खर्च गर्नुपर्ने सबैभन्दा प्रमुख 5 टपिकहरू के के हुन्?
मेरो लागि चुनावी क्याम्पेनमा खर्च गर्ने कुराहरू भनेका प्रायःजसो चुनावमा खट्ने साथीहरूको यातायातमा कमसेकम पनि इन्धनहरूको कुरा आउन सक्छ, एउटा एलिमेन्ट। प्रचार प्रसारका लागि आवश्यक सामग्रीहरू आउन सक्छ जो निर्वाचन आयोगले हामीलाई अनुमति दिएको छ, त्यसमा खर्चहरू हुने कुराहरू हुन्छन्। र उहाँहरूको सामान्य खाजा नास्ताको व्यवस्था पनि जरुरी हुन्छ, किनभने प्रचार गर्दाखेरि अब सामान्य नेचुरल कुरा हो, भोक लाग्छ आदि इत्यादि कुराहरू हुन्। त्यसै गरेर आवश्यक ठाउँमा हामीले अब विभिन्न व्यक्तिहरूलाई चाहिँ खटाउनु पनि परिरहेको हुन्छ। जस्तो कि हामीले चुनावकै दिनमा पनि हामीले चाहिँ एजेन्ट्सहरूलाई पनि राख्नुपर्ने हुन्छ। ती एजेन्टहरूलाई राख्दै गर्दा उहाँहरूको खाजा लगायतका व्यवस्थाहरू हुन सक्छन्। यी चिजहरू मुख्य हुन्।
ओके। अनि तपाईँ संसदीय अभ्यासमा विभिन्न संसदीय समितिहरूबारे कतिको जानकार हुनुहुन्छ होइन? किनकि एउटा प्रतिनिधि सभाको सदस्य भइसकेपछि एउटा पोइन्टमा गएर हुनसक्छ संसदीय समितिमा बसेर पनि देशलाई अथवा उसलाई कन्ट्रिब्युट गर्नुपर्ने पार्ट हुनसक्छ। कुन चाहिँ संसदीय समिति चाहिँ मेरा लागि बने हो, यहाँ चाहिँ मैले चाहिँ आफ्नो गजबको योगदान दिन सक्छु भन्ने लाग्छ तपाईँलाई?
संसदीय समितिहरू जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ, ती मिनी पार्लियामेन्टहरूमा मैले शिक्षा, स्वास्थ्यसँग सम्बन्धित ठाउँमा मेरो आफ्नो विगतमा पनि त्यो चिजसँग म आफू अनुभव बटुलिराखेको र ती केही चिजहरू छन् जसले मलाई राजनीतितिर केही प्रेरणा, एउटा अबोध बालक बालिकालाई हेर्दै गर्दाखेरि उहाँहरूको भविष्यको चिन्ता गर्ने क्रममा पनि वास्तवमा म राजनीतितिर टर्न हुने बढी प्रेरणा पनि मिलेको हुनाले म चाहिँ नि शिक्षा समितिमा बसेर बढी योगदान दिन सक्छु भन्ने मलाई लाग्छ।
चुनावमा जहिले पनि अपोजिसन भइहाल्छ। चुनावी अपोजिसनले आफ्नो अपोजिसनबारे अनेक कुराहरू निकाल्न थाल्छ। इमेजिन तपाईँ उम्मेदवार हुनुभयो भने तपाईँ माथि प्रतिपक्षले के के आरोप लगाउन सक्छ होला?
हामीहरूलाई फिल्डमा हामी जाँदै गर्दाखेरि हामीलाई लगाउने आरोप एउटा हाम्रो सभापतिज्यूको विषयलाई लिएर
होइन, व्यक्तिगत
व्यक्तिगतको कुरा
तपाईँलाई, व्यक्ति, not
मलाई,
तपाईँलाई लाग्न सक्ने
party, सङ्गठन अथवा पार्टी
साङ्गठनिक होइन, तपाईँलाई
ओके
अथवा तपाईँलाई।
मधु अर्याल फिल्डमा गयो भने विपक्षीले उछाल्न सक्ने सही
हजुर,
तपाईँको मुद्दा,
गलत कुराहरू के हुन सक्छ तपाईँका बारेमा?
पोसिबल
मेरो बारेमा मेरो सम्पत्तिको हिसाबले उसले आकलन गर्न सक्लान्, किनभने अब एकदम धेरै सम्पत्ति रवाफ देखाएर हामी चाहिँ हिँड्दैनौँ, त्यो एउटा चाहिँ हुन सक्ला। अर्को चाहिँ हिजो एउटा विद्यालय चलाइराखेको मान्छे आज राजनीतिमा आएर के गर्छ भन्ने किसिमको एउटा चाहिँ खिसीटिउरी गर्ने हिसाबले चाहिँ आउन सक्लान्, मलाई त्यस्तो लाग्छ। होइन भनेदेखि त अरू हिसाबले मेरो बारेमा अर्को पक्षले भन्ने कुराहरूमा उसँग मसल्स पावर छैन भन्ने किसिमको एउटा पनि गर्न सक्लान्, किनभने हामी विचारको राजनीति गर्न आएका हौँ। यी कुराहरू चाहिँ नि हिसाबले चाहिँ हेर्न सक्छन्।
तपाईँको पर्सनल केही विगतमा त्यस्तो legal, political, social or tax त्यस्तो रिलेटेड ब्यागेजेसहरू छ कि छैन भनेर स्ट्रेट सोध्न खोजेको चाहिँ त्यो हो, छैन।
त्यस्तो केही पनि छैन।
म एउटा कुरा कमेन्ट्स मात्र मेरो, त्यस जस्ट एडिसनल, अरू एप्लिक्यान्ट, अहिले एप्लिकेन्ट नै भनौँ नौजना अपेक्षित उपेक्षित अपेक्षित जति हुनुहुन्छ उहाँहरूभन्दा तपाईँ एउटा एडिसनल लडाइँ लडिरहनु भएको छ, किनकि तपाईँ त्यो निर्वाचन क्षेत्रको सभापति पनि हो। तपाईँ चयन भए पनि नभए पनि तपाईँको चुनावी लडाइँ चाहिँ जारी नै रहन्छ, होइन? किनकि तपाईँ आफू उठेर लड्ने एउटा तपाईँको एउटा जित्ने एउटा लडाइँ छ, अर्को जोसुकै भए पनि आफू नेता हो त्यहाँको, त्यो पनि छ।
जिताउने अवश्य।
त्यसैले यो कुरामा तपाईँ दोहोरो लडाइँमा हुनुहुन्छ, आफू उम्मेदवार भए पनि नभए पनि जित्नुपर्ने तपाईँ नेतृत्वको जिम्मेवारी पनि छ।
हो हो,
त्यो कुरालाई कसरी लिइरहनु भएको छ?
यो स्वाभाविक कुरा हो र एकदमै यो मैले त्यसो डे वानदेखि आक्षेप गरेको कुरा हो यो चाहिँ नि, किनभने यो जित भनेको हाम्रो भोलिको लागि डोर ओपनिङ भएको हिसाबले पनि हामी फैलिँदैछौँ, हामी ठुलो हुँदैछौँ, हामी बढ्दैछौँ, हामीले घर नै ठुलो बनाउँदैछौँ, हामी सबै अटाउँछौँ। यो एकदम सिम्पल कुरा हो यो। त्यस कारणले गर्दाखेरि यो जित भनेको क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डा गाड्ने नै जित हो। त्यस कारणले म या ऊ फलानु भन्ने केही पनि छैन र 9जना हाम्रा क्यान्डिडेटहरू एक सा एक हुनुहुन्छ, नभए त्यत्तिकै उहाँहरू फिल्डमा आउनुभएको छैन। त्यस कारणले म हुँदाखेरि स्वाभाविकै ढङ्गले म प्रक्रियाबाटै अगाडि आउने कुरा भयो भने अरू आउँदै गर्दाखेरि अवश्य नै जिताउने गरी नै अगाडि बढ्ने हो। यो क्षेत्र नम्बर 3 को सभापतिको हिसाबले पनि यो मेरो वक्तव्य हो, एकदमै प्रष्ट वक्तव्य हो यो।
Thank you.
म मेरो ऐकै ठ्याक्कै त्यही क्वेसनलाई अर्को ढङ्गले सोध्छु है। तपाईँ बाहेक मानिलिउँ अब यो सेलेक्सन प्रोसेसमा त जो नि उम्मेदवार भएर आउन सक्छ, यति बेला हामीलाई पनि थाहा छैन को उम्मेदवार हुन्छ। मानिलिउँ तपाईँ उम्मेदवार हुने परिस्थिति बनेन, अरू कोही बन्ने परिस्थिति भयो भने अहिले भएका साथीहरू जो अहिले यो छनौट प्रक्रियामा सामेल हुँदै हुन्छ उहाँहरूमाथि प्रतिपक्षले मिडियाले उचाल्न सक्ने आरोपहरू के के हुन सक्छ?
अब को बन्ने भन्ने नै थाहा नहुने भएपछि त अब
भएको क्यान्डिडेट पुलहरूलाई चाहिँ हेरेर भन्नु।
केही न केही त अब मिडियाले उचाल्ने कुराहरूको बारेमा त म त्यति धेरै त्यो जिम्मेवारी लिन सक्दिनँ, कस्तो खालको कुरा एट्याक आउला भनेर। तर पनि मलाई लाग्छ हामीले एउटा निलो क्रान्तिबाट समाज परिवर्तनको जुन हिसाबले अगाडि बढेका छौँ, हामी शान्तिप्रिय छौँ, हामी परेवा जस्तो देखिन्छौँ कि हामी नेपाली राजनीतिमा भने परेवालाई त धेरैले ढुङ्गा हान्न सक्छ नि त। त हामी के गर्छौँ भने वैचारिक हिसाबले नै यसलाई हामी प्रोटेक्ट गर्ने हो। जो कोही उम्मेदवार भइराख्दाखेरि पनि हामीले वैचारिक हिसाबले नै त्यो प्रोटेक्ट गर्ने हो। आउन त धेरै खालका आरोप अपेक्षा आक्षेपहरू आउन सक्लान्, मैले ठ्याक्कै यही आउला भन्न सक्दिनँ र पर्टिकुलर नेतालाई यो आउला भन्न पनि सक्दिनँ होइन। त्यो उहाँहरूको विगतको बारेमा पनि मैले धेरै अब के राम्रो नराम्रो के लाएर हेर्ने पनि कुरा छैन, किनभने हामी एउटा जर्नीमा छौँ र हामी एकअर्कालाई धेरै पोजिटिभली हेर्छौँ।
सामान्यतः यो किन इम्पोर्टेन्ट छ भने तपाईँ अब भोलि उम्मेदवार हुनु भएन भने पनि मनिषीले सोधेको जस्तो तपाईँ त क्षेत्रको सभापति हो भनेपछि लोकल फिल्ड कमान्डर त तपाईँ हो, तपाईँ आफू नो बारे जति परिचित हुनुहुन्छ अर्कोको बारेमा पनि तपाईँलाई त्यति परिचित हुनु भएन। इनकेस चाहिँ रङ क्यान्डिडेट सेलेक्ट भयो भने अब भन्नाले भोलि यस्तो आरोप लाग्यो कि त्यो चाहिँ हामीले नै डिफेन्ड गर्न सकेनौँ भने त त्यसको नेतृत्वको जिम्मेवारी त तपाईँको होला नि त।
पक्कै पनि हुन्छ। मलाई के लाग्छ भने मैले अघि एउटा भनाइमा पनि राखेँ कि यो प्रोसेस नै यति वैज्ञानिक छ कि रङ क्यान्डिडेट त्यहाँ जानै सक्दैन। यो एकदम मेरो त्यो दृढ विश्वास हो यो चाहिँ। त्यस कारणले मैले फेरि के पनि दोहोऱ्याएँ भने दोस्रो हुने व्यक्तिभन्दा पहिलो हुने व्यक्ति केही न केही विशेषताले अगाडि जान्छ भनेपछि त्यसबाहेक पनि एट्याकहरू आउँछ भने म त्यसमा काँध थाप्न, छाती थाप्न अगाडि बढ्न तयार छु।
यो के अरे तपाईँ कतिको त्यो पेसेन्स भएको मान्छे हो? किनकि यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा गजबको चिज के छ भने यो यति छिटो यो पार्टीको उदय भयो कि अब हुनसक्छ मलाई मेरो सहमहामन्त्री पदै सानो लागिरहेको हुनसक्छ के, त्यो एउटा पेसेन्स अरू यात्रामा अरू राजनीतिको यात्रामा 20औँ वर्ष 30औँ वर्षपछि एउटा पद हुने हुन्छ होइन, त्यसको लागि उहाँहरूको गजबको सहनशीलता देखिन्छ होइन। तर हामी यहाँ त 6 महिनामा केही पाएन भने त म पार्टी नै उ गरिदिन्छु, यो पार्टी छ भन्ने खालको एउटा पार्टीमा धेरै ठाउँमा हामीले ती कुराहरू देख्छौँ होइन। सो अघि धेरैजना साथीहरूले सोध्दै गर्दाखेरि तपाईँ कतिको पेसेन्ट हुनुहुन्छ एउटा पार्ट होइन, र के तपाईँलाई भदौ 15 गते पछाडि तपाईँ उम्मेदवार नहुँदै गर्दा अझ बढी पार्टी पोलिटिक्समा अथवा पार्टीले खटाएका गतिविधिहरूमा अझ बढी एक्टिभ हामी देख्न सक्छौँ, या तपाईँ चाहिँ सेटब्याकलाई चाहिँ पर्सनल्ली नै लिएर हुन्छ नि अलुफ भएर चाहिँ हुन्छ नि बस्ने खालको प्रवृत्तिको व्यक्ति हो?
सबैभन्दा पहिला यो धैर्यताको मापनको कुरा छ यहाँ। मलाई साँच्चै नै एउटा कतैबाट यो मेरो भन्न छुट्ला कि भन्ने चिज थियो, यो ठ्याक्कै आइहाल्यो। धेरै म आभारी छु यो प्रश्नको लागि। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा म आइसकेपछि केही महिनापछि क्षेत्र समितिको निर्वाचन त्यति बेला भएको हो, त्यो अनलाइन प्रणालीमा भएको थियो। त्यसमा मैले आफूले एउटा पद त काम गर्नलाई चाहिन्छ भनेर साथीहरूसँग कुरा गरिराखेको थिएँ र मैले त्यसमा अप्लाई गरेँ र साथीहरूको विश्वासले होला मैले त्यसमा अधिकतम मत लिएर म त्यहाँ छानिएको थिएँ। र त्यसमा पार्टीले कान्छो उम्मेदवारलाई संयोजक बनाउने भन्नुभयो, त्यही पास गऱ्यौँ। त्यसपछि हामी मध्ये 5 जना सल्लाह गरेर आउनुहोस् भन्दा अर्को एकजना साथीले यसमा चाहना राख्नुभयो, उहाँलाई पनि मैले त्यो पदको लागि सम्मानपूर्वक उहाँलाई अगाडि बढाएँ र उहाँको त्यो पद खाली भएपछि मात्र मैले त्यो सभापतित्वको पद लिएको हो। मलाई त्यो धैर्यलाई समस्या छैन। त्यसै गर्दाखेरि त्यो बेलामै मैले के भनेको थिएँ भने मैले यो राष्ट्रिय राजनीतिको लागि मैले आफूलाई अगाडि बढाइराखेको हुनाले मैले यो पालिकामा या जिल्लामा या प्रदेशमा विभिन्न इकाइहरूमा पनि अधिवेशन या भेला हुने बेलामा पनि त्यहाँ मेरो कुनै किसिमको उम्मेदवारी रहँदैन साथी हो भनेर मैले प्रश्न पारेको छु। त्यसकारणले यो धैर्यता र मसँग एउटा पर्यायवाची जस्तो नै छ, म जहाँ थिएँ त्यहीमै राम्रोसँग काम गरिरहेको छु। दोस्रो पक्ष भदौ 15 पछि जुन मेरो उम्मेदवारी नभइराख्दाखेरि तपाईँको के हुन्छ आफ्नो चाहिँ नि वक्तव्य भन्ने कुरालाई मैले धेरै पटक चाहिँ राखी पनि सकेँ र म फेरि पनि दोहोऱ्याउँछु कि यो व्यक्ति प्रमुख हुँदै होइन, विधि प्रमुख हो र विधि अन्तर्गत आएको व्यक्तिलाई मैले बोक्नु, अगाडि लैजानु मेरो जिम्मेवारी हो र म त्यो पदीय जिम्मेवारी पनि हो र मेरो एउटा नैतिक जिम्मेवारी पनि हो। त्यसकारणले म त्यहीँ अडिग छु र मेरो यसभन्दा फरक धारणा छैन।
ओके, मेरो अन्तिम प्रश्न चन्दा म्यामको प्रश्न अनि त्यसपछि सिसीजीले राखेर हाम्रो यो आजको सेसन हामी सक्छौँ। नेपाली समाजमा आजका दिनमा यो प्रतिनिधि सभा सदस्यको एउटा आम बुझाइ चाहिँ कस्तो छ भने उसले उसको घरमा ढल ल्याइदियोस्, बाटो बनाइदियोस्, मन्दिर बनाइदियोस्, कुलो बनाइदियोस् भन्ने एलिमेन्ट छ होइन। सो तर एउटा प्रतिनिधि सभा सदस्यको आयतन यति ठुलो छ कि नीति निर्माणका कम्पोनेन्टहरू हो। सो उसले फोकस गर्नुपर्ने कम्पोनेन्ट नीति निर्माणका कुराहरू हो। तर समाजले चाहिँ फेरि त्यो एउटा प्रतिनिधि सभा सदस्य विशेष गरी अझ प्रत्यक्ष निर्वाचित सदस्यलाई चाहिँ कसरी बुझिदिन्छ भने ऊ घरको सानो सानो गतिविधिमा आइदियोस् होइन, खुसीका कुरा गमका कुराहरूमा आइदियोस् होइन, बजेट ल्याइदियोस्, बजेट नपार्ने भए त किन मेरो नेता भन्ने खालका एलिमेन्ट जुन छ त्यो र आफूले जुन माथि गर्नुपर्ने कम्पोनेन्टहरूलाई, किनकि संसद काठमाडौँमा छ, कन्स्टिट्युएन्सी रूपन्देहीमा हो, त्यो टु एन्ड फ्रोका कुराहरूलाई त्यो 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 ब्यालेन्स हुन्छ नि, एकदमै पेचिलो विषय हो। सो यदि तपाईँको के अरे टास्कले चाहिँ म मेरो कन्स्टिट्युएन्सीमा भन्दा बढी एफोर्ट चाहिँ संसदमा लगाउनु पर्छ, त्यसका लागि बरु अगाडिको निर्वाचनमा पनि यदि मेरो त्यो कन्स्टिट्युएन्सीसँगको चाहिँ त्यो जुन डे टु डेवाला एलिमेन्टहरू टुट्छ भने पनि म त्यसलाई तोड्न तयार छु भन्ने त्यो त्यो न्यारेसनमा चाहिँ तपाईँको थट प्रोसेस के हो?
यसमा पक्कै पनि पुरानो राजनीति एउटा संस्कारले दिएको प्रश्न नै हो यो कि हामीले प्रत्यक्ष निर्वाचित सांसद या नेता भन्ने बित्तिकै उसले पुल पुलेसा, कुलो, बाटो सबै, बिजुली बत्ती, स्वास्थ्य शिक्षा सबै हेरिदिन्छ भन्ने एउटा हाम्रो चाहिँ सोच चाहिँ छँदैछ र त्यसलाई वास्तवमा एउटा सौहार्द कम्युनिकेसन संवादको माध्यमबाट केही कुराहरू चाहिँ बताउन पनि सकिन्छ। र धेरै एउटा अर्को संस्कार पनि के छ भने आफ्नो निर्वाचन क्षेत्रमा आइसकेपछि अलिकति भेटघाटलाई पनि अलि फरक खालको, अलि भड्किलो पनि बनाउने कारणले गर्दाखेरि आजसम्म चलिरहेको के देखिन्छ भने नेताहरू एउटा छुट्टै वर्ग निर्माण गरिरहेका छन् जो सामान्य मान्छेसँग जान चाहँदैनन् भन्ने खालको एउटा त्यो एउटा न्यारेसन नै क्रिएट भएको जस्तो हामीले बुझ्छौँ। त्यसकारणले मैले प्रतिनिधि सभा सांसद भएर आफ्नो निर्वाचन क्षेत्रलाई ब्यालेन्स गर्नको लागि केही मेरा आफ्ना निजी विचारहरू चाहिँ छन्, जस्तो कि आफ्नो क्षेत्रमा आइराख्दाखेरि कस्तो खालको भने साथीहरूलाई एउटा कुनै सामाजिक काममा जाउँ न, एउटा श्रमदानसँग जाउँ, त्यहाँ भेट पनि हुन्छ, छलफल पनि हुन्छ, कुरा पनि हुन्छ भनेर कमसेकम आफ्नो कामलाई एउटा श्रमदानसँग जोडेर या एउटा सामाजिक कामसँग जोडेर या एउटा सार्वजनिक ठाउँमा छलफल कार्यक्रम या अवेरनेस कार्यक्रमहरू राखेर जोड्दै गर्दाखेरि आफ्ना कुराहरू पनि राख्न पाइने, आफ्नो अहिलेसम्म गर्न खोजेको एउटा समाजसेवाको भावनालाई पनि त्यहाँ अभिव्यक्त गर्न सकिने कुराहरू हुन्छन् भने त्यसले घर घरै भेट्न जानु, मलाई भेट्यो फलानाले भेटेन भन्ने समस्याबाट पनि मुक्ति पाइन्छ भन्ने लाग्छ र आफ्नो बाँकी समयलाई आफूले व्यवस्थापन गरेर संसदीय अभ्यास काम गर्न सकिन्छ भन्ने लाग्छ।
Thank you.
चर्चाको केही छ कि?
म अलिकति सोधेँ है, मलाई त्यस्तो धेरै केही छैन। मैले खालि तपाईँले अघि हाम्रो मिनी पार्लियामेन्टको कुरा गर्दा शिक्षा र स्वास्थ्यमा म शिक्षाको काम गर्ने मान्छे भनेर भनिराख्नु भएको थियो। त्यसमा खालि मलाई अलिकति इन्ट्रेस्ट लागेको, शिक्षा र स्वास्थ्य सधैँ आफूले चाहेकै समितिमा जान पाइन्छ भन्ने पनि हुन्न भन्ने पनि यहाँलाई थाहा नै होला।
हजुर
तपाईँको सेकेन्ड र थर्ड चोइसमा के पर्छ होला भन्ने एउटा मैले त्यो एउटा सोध्न चाहेँ। म एकैचोटि सिद्ध्याउँछु र त्यसपछि एउटा अर्को कुरा चाहिँ अहिले हाम्रो 9 जना क्यान्डिडेट हुनुहुन्छ नि, एक लाइनमा त्यो 8 जना मध्ये तपाईँ केमा बेटर भन्ने एउटा चाहिँ एक शब्द भनिदिनु भयो, एक लाइन भनिदिनु भयो भने उम्मेदवारी छान्नै परेपछि why we should choose you 8 जना बाहेक।
हजुर।
तपाईँ एकछिनको लागि सोच्नुहोस्, तपाईँ यहाँ हुनुहुन्छ र 8जना एप्लिकेन्ट हुन्छ, त्यो पनि would be the best choice for you.
हो हो, त्यसैले
सबैभन्दा पहिला त यो विषयगत समितिमा कहाँनिर बसेर आफूले काम गर्न सक्छ भन्ने विषयमा म स्वास्थ्य शिक्षा पहिला भयो।
शिक्षा स्वास्थ्य त भइहाल्यो नम्बर 1।
त्यसै गरेर मलाई लाग्छ म पर्यटनसँग सम्बन्धित क्षेत्रमा पनि म थोरै आफ्ना निजत्वहरू राख्दछु भन्ने मलाई लाग्छ। त्यसै गरेर कृषिसँग सम्बन्धित विषय क्षेत्रसँग पनि म नजिक छु। किसानको छोरो हुँ र मलाई यसका विषयमा भएका पीडा र सम्भावनाहरू मैले बुझ्दछु, त्यस कारणले यो हुनसक्छ। र अर्को विषय अलि यो गम्भीर र यो भन्नै पर्ने हो कि होइन मलाई थाहा भएन, तर मलाई यसमा खासै धारणा राख्नु मन छैन, किनभने म बाहेक फलानु राम्रो भन्दै गर्दाखेरि मैले कतै अन्याय गरे हुन्छ कि, किनभने सबैलाई सबै एङ्गलबाट हेरिएको हुँदैन, देखिएको हुँदैन। कसैसँग छोटो सङ्गत भयो होला, कसैसँग लामो सङ्गत भयो होला, त्यस कारणले म यसमा क्षमा प्रार्थी छु यो विषयमा।
Thank you.
अब अलमोस्ट अन्तिममा अब यो उम्मेदवारको रूपमा यदि तपाईँ छानिनु भयो र तपाईँ भोट माग्न जानुभयो भने मैले आजको जीवनसम्म यो क्षेत्र अथवा देशलाई चाहिँ यो योगदान दिएको छु मेरो नेतृत्वले, त्यो therefore I deserve to be your representative, म तपाईँको प्रतिनिधित्व गर्नको लागि चाहिँ यो कारणले चाहिँ मेरो एभिडेन्स यो हो, मैले यो चाहिँ गरि नै सकेको छु भन्ने तपाईँले भन्ने कथा के हो तपाईँको बारे?
मेरो यो विषयमा पब्लिकसँग भोट माग्न जाँदै गर्दाखेरि धेरै चुनावहरू हजुरहरूले पनि देखिसक्नुभयो र धेरै नेताहरू पनि देखिसक्नुभयो। म एउटा शिक्षा क्षेत्रमा काम गरिरहेको मान्छे र समाज परिवर्तनको अपेक्षा मेरो चाहिँ जुन चाहना हो त्यो यस क्षेत्रबाट मात्रै सकिएन र खास गरी यो शिक्षा क्षेत्र नै एक किसिमले भन्ने हो भने धुमिल भइसकेको राजनीतिक परिदृश्यमा म यहाँहरूको समाज परिवर्तनको लागि मैले
तर तपाईँले गरिसकेको चाहिँ के हो त? What achievement, तपाईँले भन्ने अचिभमेन्ट के हो त? मैले यो क्षेत्रलाई अथवा देशलाई यो योगदान चाहिँ गरिसकेको छु।
भन्न
ओके
त पऱ्यो।
उम्मेदवारको रूपमा आफ्नो परिचय दिँदै गर्दाखेरि तपाईँको पृष्ठभूमिमा केही सफलताको सूचकहरू तपाईँले भन्नुपर्छ।
हजुर छन् मैले चाहिँ नि विद्यालय क्षेत्रमा करिब 15 वर्ष लामो मैले योगदान गरिसकेको छु र बालबालिकामा देखिने एउटा अटिजम समस्या सम्बन्धी मैले 9 वर्षदेखि एउटा अभियन्ताको रूपमा मैले काम गरिरहेको छु। त्यसै गरेर यही अटिजमकै अनुसन्धानमा मैले गएको 4 वर्षदेखि म यसमा संलग्न छु।
त्यसमा सानो म काटौँ है कुरा, अटिजममा के आउटकम दिन सक्नुभयो तपाईँले अटिजममा काम गरेर?
मैले अहिलेसम्म अटिजममा गरिरहेको काम भनेको केही मेरा केस स्टडीहरू छन् जो एउटा कक्षा कोठामा हामीले हो छ पब्लिस पनि छ, मेरो यो पब्लिस छ र इन्टरनेसनल फोरमहरूमा पनि मैले प्रेजेन्ट गरिसकेको छु।
पब्लिस गर्नुभएको छ? पब्लिस गर्नुभएको
खास गरी एउटा बालकलाई एउटा सामान्यतया हामीले इन जेनरल क्लासरुममा कसरी इन्क्लुजन गरेर जान सकिन्छ भन्ने मेरो एउटा छुट्टै एउटा प्याटर्न पनि छ र त्यसलाई हामीले एउटा डेभलप पनि गरिरहेका छौँ यो अनुसन्धानको क्रममा। भनेदेखि आम रूपमा हामीले सबैलाई अटिजमको विद्यालय चाहिन्छ भनेर रूपन्देहीमा अटिजम विद्यालय पनि एउटा सामाजिक स्तरले हामी चाहिँ त्यसलाई चाहिँ सञ्चालन गरिरहेको अवस्था छ।
हस्, केही साथीहरूको अरू छैन भने thank you. हामीले सोचेको भन्दा अलिक बढी समय लियौँ कि जस्तो लागिरहेछ।
बढी समय लियो,
ठ्याक्कै आधा घन्टा भनेको एक घन्टा जति छुन छुन लाग्यो। यहाँ उपस्थित भएर आफ्ना
तर त्यो फिल भएन,
मलाई त्यस्तो फिल भएन। हजुर,
धन्यवाद, धन्यवाद,
हाम्रो प्रश्नहरूको उत्तर दिनुभयो आफ्नो ढङ्गले। स्वाभाविक रूपमा यो अब एउटा छनौट प्रक्रियामा हामी छौँ, तपाईँलाई थाहा छँदैछ। हाम्रो तर्फबाट अब तपाईँलाई भन्ने र सबैलाई भन्ने अल the best नै हो यति बेला।
एकदमै धन्यवाद।
तपाईँलाई हाम्रो तर्फबाट शुभेच्छा छ र यो समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो मौका जुराइदिनु भयो र मैले आफ्ना केही निजी विचार पनि राख्न पाएँ र केही प्रश्नलाई सम्भवतः न्याय गर्न सकेँ भन्ने मलाई लाग्छ। एकदमै धन्यवाद।
Thank you so much
धन्यवाद, thank you,
Thank you.
Madhuji, thank you so much.
म लिएर जाउँ।
हुन्छ।
हस्, त्यो प्लिज लिएर जाँदा हुन्छ। अनि।